यो क्षेत्र झापाभरिमा क्षेत्र नम्बर 1 यति भाग्यमानी छ कि एकै पटकको चुनावमा दुईटा सांसद पाउँदैछ यो क्षेत्रले। एकैचोटि दुईटा सांसद, buy one get one free। समानुपातिक तर्फ एक नम्बरमा म छँदैछु। समानुपातिक तर्फ यहाँहरूले मतदान गरेर मलाई जिताउन सक्नुहुन्छ र प्रत्यक्षतर्फ पनि यहाँले जिताउनु भयो भने यो क्षेत्रले एकै पटक दुईटा सांसद पाउँदैछ। एक से भले दो। अब हामीले कसलाई उठाएका छौँ र उनीहरूले कसलाई उठाएका छन्, उनीहरूले उठाएका उम्मेदवारहरूको विषयमा म धेरै बोल्दिनँ। आफ्नो आँगनमा अलिकति विनम्र भएर म यहाँहरूलाई के चाहिँ बताउन चाहन्छु भने उनीहरूले उठाएका उम्मेदवारहरूको चरित्र तपाईँलाई थाहा छ। उहाँहरू टेस्टेड हुनुहुन्छ, उहाँहरू यही गाउँमा हुनुहुन्छ र उहाँहरूले चाहिँ पछिल्लो पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ। मेरो बाउको पुस्ताको प्रतिनिधित्व गर्ने उम्मेदवारहरू हुनुहुन्छ सबै। मेरो बाउको पुस्ता त्यो पुस्ता जुन पुस्ताको राजनीतिको कारणले गर्दा आज मेरा दमालेहरू बत्ती बालेर खोज्नुपर्छ, यो टोलमा बत्ती बालेर खोज्नुपर्छ मेरा दौतरीहरू। मेरा बाल्यकालका साथीहरू सागर भुजेल, सफल तामाङ, रामप्रसाद बस्नेत प्रतिनिधि उदाहरण हुने तिनटा। कोही पनि छैन गाउँमा, कोही छैन मेरो दौतरी यहाँ टोलमा, सबै विदेश छ। त्यो पुस्ताको राजनीतिको कारणले गर्दा हामीले जेनजी आन्दोलनको लहर चलेको बेलामा सम्भवतः यो कोशी प्रदेशमा र यो झापामा सबै राजनीतिक पार्टीहरू, ठुला राजनीतिक पार्टीहरू मध्ये पहिलो जेनजी उम्मेदवार यो क्षेत्रमा उठाएका छौँ हामीले। यो देशकी सबैभन्दा कान्छी सांसद, यो देशकी सबैभन्दा कान्छी सांसदलाई उठाएका छौँ, जसले आफ्नो उमेरभन्दा धेरै चिज गर्नुभएको छ, आफ्नो उमेरभन्दा धेरै भूमिका उहाँले संसदमा खेल्नु भएको छ। मैले एकपल्ट एक काँकरभिट्टाको सभामा भनेको थिएँ, मैले आदरणीय विश्वप्रकाश दाईले मेरो सभापतिलाई कटाक्ष गरेको, व्यङ्ग्य गरेको, निर्दोष रवि लामिछानेलाई दोषी साबित गर्न खोजेको धेरैचोटि संसदमा सुने। तर बाहुनडाँगीको हात्तीको समस्या, हात्तीको ह पनि विश्वप्रकाश दाईको मुखबाट सुनेको मलाई सम्झना छैन। मैले यसो कान तन्काइ हेरेँ, मेरै कान चिलाएको हो कि भनेर, तर उहाँको मुखबाट कहिले पनि यहाँका स्थानीय समस्याहरू संसदमा उठेन। बाहुनडाँगीको हात्तीको समस्या सर्वप्रथम मेरी बहिनी निशा डाँगीले संसदमा उठाउनु भयो र त्यहाँबाट बजेट सङ्कलन गराएर उहाँले त्यो समस्या समाधान गर्न पनि धेरै पहल गर्नुभयो। हाम्रो त जम्मा 21 सिट थियो, तर उहाँले सकेको पहल संसदमा गर्नुभएको थियो। उहाँले यो क्षेत्रका जनताका जीवनसँग जोडिएका समस्याहरू बारम्बार संसदमा उठाइरहनु भयो। त्यसकारण उम्मेदवारको चरित्र हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने। अहिले तपाईँले देख्नुभयो होला, मेरी आमा स्कुल पढ्दै गर्दा जो प्रधानमन्त्रीको लाइनमा थिए, अहिले पनि उनीहरू प्रधानमन्त्रीको लाइनमै थिए अन्य पार्टीहरूमा। हामी कहाँ दुई कार्यकाल मात्रै हो, मेरो पनि दुई कार्यकाल हो, रवि लामिछानेको पनि दुई कार्यकाल हो। त्यसकारण पार्टीको चरित्र हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि परीक्षण गर्नुहोस्, पत्याइहाल्नु पर्दैन, अहिले परीक्षण गर्नु। म त त्यो गोदरेज डिटर्जेन्ट पाउडरको विज्ञापन सुन्छु क्या, पहले इस्तेमाल करो फिर विश्वास करो। एकचोटि परीक्षण गरेर हेर्नुहोस् 5 वर्षका लागि। ती त छ नि मेरो घर। 5 वर्षका लागि एकपटक निशा डाँगीलाई यो क्षेत्रमा र समानुपातिकतर्फ मलाई परीक्षण गरेर हेर्नुहोस्। काम त हामी गर्छौँ गर्छौँ, तपाईँलाई म बताउँछु किन गर्छौँ। काम त हामीले आफ्नो पोलिटिकल सर्भाइभलका लागि पनि गर्नै पर्छ, रास्वपा सक्सेस हुनै पर्छ। त्यसकारण 5 वर्षका लागि तपाईँ हामीलाई एकपटक परीक्षण गरेर हेर्नुहोस्। तपाईँले सिकाउने हो, तपाईँले सुझाउने हो, तपाईँले मार्गदर्शन दिने हो। यहाँका समस्याहरू म तपाईँलाई वचन दिन चाहन्छु, यहाँका समस्याहरू संसदमा उठाउनु पर्ने मुद्दाहरू हामी दुवैले, निशा डाँगी र म दुवै मिलेर यहाँका समस्याहरू अझ बुलन्द रूपमा उठाउँछौँ। अघि पनि मैले भने एक से भले दो। त्यसकारण हामी दुवैलाई एकपटक परीक्षाको मौका दिनुहोस् 5 वर्षका लागि। एउटा कुरो बुझ्नुपर्ने के हो भने नि, भोट हाल्दै गर्दा जरामा हाले पनि पानी पातैमा पुग्ने हो है। अहिले तपाईँले एमालेको उम्मेदवारलाई ओहो बिचरा भनेर माया लागेर भोट हाल्नुभयो भने केपी ओली नै शक्तिशाली हुने हो। जरामा हाले पनि पातैमा पुग्ने हो पानी। कसले कसको प्रतिनिधित्व गर्छ भन्ने विचार गर्नु होला। एमालेका उम्मेदवारले प्रतिनिधित्व गर्ने केपी ओली हो। ती केपी ओली जसको कार्यकालमा तपाईँका मेरा 76 जना भाइ बहिनी छोराछोरीहरूलाई छाती ताकेर, टाउको ताकेर तारो हानिएको छ, तारो हानिएको छ हाम्रा भाइ बहिनी छोराछोरी।
एक थोपा पश्चाताप कहिले देख्नुभयो केपी ओलीको अनुहारमा? म पो देख्दिनँ त, तपाईँ त देख्नुहुन्छ। एक थोपा पश्चाताप छ कहिल्यै? एक थोपा उनले तपाईँको शब्दमा समेत उनको पश्चाताप छैन। ती केपी ओलीको प्रतिनिधित्व गर्ने उम्मेदवारलाई भोट हाल्नुभयो भने त्यो जेन्जीको हत्यालाई सही ठहराएको हुन्छ। त्यसकारण दण्ड स्वरूप पनि तिनीहरूलाई यसपटक मतदान नगर्नुहोस्। अब निशा डाँगीले कसको प्रतिनिधित्व गर्छ? रमेश प्रसाईले कसको प्रतिनिधित्व गर्छ? तपाईँ नबोल्नु। काङ्ग्रेसको उम्मेदवारलाई अहिले भोट हाल्नुभयो माया लागेर भने तपाईँले शेरबहादुर देउबा र आर्जु देउबालाई शक्तिशाली बनाएको ठहरिन्छ। फेरि नाङ्लो थाप्ने हो, फेरि घरमा डलरको दोकान खोल्ने हो। त्यसैलाई अनुमोदन गर्ने कि वैकल्पिक शक्तिलाई परीक्षाको मौका दिने? निशा डाँगीले, रमेश प्रसाईले प्रतिनिधित्व गर्ने भनेको 3 दिनमा 113 किलोमिटर हिँड्ने र भुइँ मान्छेहरूका समाचारलाई पहिलोचोटि हेडलाइन बनाउने, गृहमन्त्री भएको 4 महिनामा 677 बिघा सरकारी जग्गा फिर्ता ल्याउने रवि लामिछानेका प्रतिनिधिहरू हौँ हामी। त्यो रवि लामिछानेका प्रतिनिधिहरू हौँ हामी। सहकारीमा संलग्नताको मेरो एउटा कागज भेट्यो भने राजनीति छोड्छु भन्ने रवि लामिछानेका प्रतिनिधि हौँ हामी। एउटा काठमाडौँ महानगरपालिकाको मेयर हुँदा 35वटा पालिकालाई एम्बुलेन्स दिने बालेन शाहका प्रतिनिधिहरू हौँ हामी। 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिने बालेन शाहका प्रतिनिधिहरू हौँ हामी। त्यसकारण जरामा हालेर पनि पानी पातैमा पुग्ने हो। एकचोटि युवाहरूको शासनलाई यदि परीक्षण गर्ने हो भने, अब की बार बालेन सरकार यदि तपाईँलाई चाहिएको हो भने यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गरेर हेर्नुहोस्। बाँकी हाम्रो पार्टीको बाचापत्र आउँदैछ। हामी चाँडै आफ्नो स्थानीय घोषणापत्र पनि सार्वजनिक गर्दैछौँ। हामी दुवैको संयुक्त घोषणा।